फ्रान्स फुटबल टिम फिफा विश्वकप 2026 मा उपाधि दावेदारको सबैभन्दा बलियो टोली हो। प्रतियोगितामा फ्रान्स क्वार्टर फाइनल अर्थात् अन्तिम आठमा प्रवेश गरिसकेको छ। अनुभवी खेलाडी, युवा प्रतिभा र सन्तुलित टोलीका कारण फ्रान्सलाई यसपटक पनि विश्वकप जित्ने प्रमुख दावेदारका रूपमा हेरिएको छ। समूह चरणदेखि नै प्रभावशाली प्रदर्शन गर्दै आएको फ्रान्सले नकआउट चरणमा पनि आफ्नो लय कायम राखेको छ। राउन्ड अफ 32 मा स्विडेनलाई 3-0 ले पराजित गरेको फ्रान्सले राउन्ड अफ 16 मा पाराग्वेमाथि 1-0 को कठिन जित निकाल्दै अन्तिम आठमा स्थान सुरक्षित गरेको हो। यसैबीच आजको यस भिडियोमा शानदार लयमा रहेको फ्रान्सलाई विश्वकप 2026 जिताउन सक्ने चार खेलाडीको बारेमा चर्चा गर्दैछौँ।
Hub International Education, study abroad expert, since 2006.
फ्रान्सको सफल यात्रामा कप्तान किलियन एम्बाप्पे सबैभन्दा महत्त्वपूर्ण खेलाडी बनेका छन्। आफ्नो तीव्र गति, उत्कृष्ट ड्रिब्लिङ र गोल गर्ने क्षमताका कारण उनले विपक्षी रक्षा पंक्तिलाई निरन्तर दबावमा राखेका छन्। विश्वकपका सुरुवाती खेलदेखि नै एम्बाप्पे निर्णायक प्रदर्शन गर्दै आएका छन्। जारी प्रतियोगितामा उनले अहिलेसम्म 7 गोल गरेका छन्। साथै उनले 2 असिस्ट पनि प्रदान गरेका छन्। विश्वकपको नकआउट चरणमा एम्बाप्पेको विगत प्रदर्शन पनि शानदार छ। ठूला प्रतियोगितामा अनुभव बटुलेका एम्बाप्पे फ्रान्सको सबैभन्दा ठूलो आशा हुन्। आक्रमणमा अर्का भरपर्दो नाम उस्मान डेम्बेले हुन्। दायाँ विङ्गबाट तीव्र गतिमा आक्रमण गर्दै विपक्षी डिफेन्डरलाई चुनौती दिने उनको शैली फ्रान्सका लागि निकै प्रभावकारी बनेको छ। विश्वकप 2026 मा अहिलेसम्म उस्मानले 4 गोलका साथै 2 असिस्ट पनि प्रदान गरेका छन्। डेम्बेलेको उत्कृष्ट फर्मले फ्रान्सको आक्रमण झन खतरनाक देखिएको छ। आउँदो महत्त्वपूर्ण खेलहरूमा पनि उनी थप राम्रो खेल देखाउने लक्ष्यमा हुनेछन्। त्यस्तै फ्रान्सका मिडफिल्डर माइकल ओलिसेले पनि जारी विश्वकपमा उत्कृष्ट छाप छोडेका छन्। सिर्जनात्मक खेल, सटिक पास र बल नियन्त्रणका कारण उनी फ्रान्सको आक्रमण निर्माण गर्ने प्रमुख खेलाडीको रूपमा उदाएका छन्। विपक्षीको रक्षा पंक्ति बीच ठाउँ निकालेर सहकर्मीलाई अवसर सिर्जना गराउने ओलिसेको क्षमता फ्रान्सका लागि ठूलो बल बनेको छ। युवा खेलाडी भए पनि उनले दमदार प्रदर्शन गर्दै टोलीलाई सन्तुलित बनाएका छन्। माइकलले फ्रान्सका लागि जारी प्रतियोगितामा अहिलेसम्म 5 सर्वाधिक असिस्ट प्रदान गरेका छन्। त्यस्तै फ्रान्सलाई विश्वकप 2026 जिताउन सक्ने चौथो खेलाडी हुन् विलियम सालिबा। उनी टोलीका रक्षा पंक्तिमा सबैभन्दा भरपर्दा खेलाडी मध्येका एक हुन्। विलियमले विपक्षी टोलीका मुख्य स्ट्राइकरलाई प्रभावहीन बनाउँदै रक्षालाई मजबुत राखेका छन्। गोलरक्षक माइक मेन्यासँगको उनको तालमेल पनि प्रभावशाली देखिएको छ। फ्रान्सको बलियो पक्ष केवल स्टार खेलाडी मात्र होइन, टोलीको सामूहिक बल पनि हो। अनुभवी खेलाडी र युवा प्रतिभाको संयोजनले फ्रान्सलाई अन्य टोलीभन्दा फरक बनाएको छ। अब क्वार्टर फाइनलमा फ्रान्सको सामना मोरक्कोसँग हुनेछ। मोरक्कोले पनि अनुशासित रक्षात्मक खेल र उत्कृष्ट टिमवर्कका कारण अन्तिम आठसम्मको यात्रा तय गरेको हो। त्यसैले फ्रान्सले सहज जित निकाल्ने अवस्था छैन। यद्यपि व्यक्तिगत क्षमता, टोलीको गहिराई, अनुभव र पछिल्ला प्रदर्शनका आधारमा फ्रान्सलाई बलियो दावेदार मान्न सकिन्छ। यदि एम्बाप्पे, डेम्बेले, ओलिसे र सालिबाले आफ्नो उत्कृष्ट लयलाई निरन्तरता दिन सके भने फ्रान्सले केवल मोरक्कोलाई मात्र होइन, विश्वकप उपाधि पनि आफ्नो पक्षमा पार्न सक्छ। तपाईँको विचारमा फ्रान्सले विश्वकप 2026 को उपाधि आफ्नो पोल्टामा पार्ला त?
Hub International Education, study abroad expert, since 2006.